अगाडि भन्न चाहन्छौँ, पुष्पलाललाई हाम्रो अगाडि उभ्याउन चाहन्छौँ। हामी वैशाख 9 गतेलाई अगाडि उभ्याउन चाहन्छौँ। त्यति बेला मृत्यु वरण गर्न तयार भएर हिँडेका कम्युनिस्ट नेताहरूले लेखेका घोषणापत्रहरू, त्यति बेलाका नीति र कार्यक्रमहरू के थिए, त्यसलाई अगाडि राखेर हामी फेरि पढ्न चाहन्छौँ। सबै नेताहरूको अगाडि लिएर राख्नुपर्छ। हामी आज हाम्रो शहीदहरूलाई अगाडि राखेर हामी भन्न चाहन्छौँ, हामी बेपत्ता योद्धालाई अगाडि राखेर भन्न चाहन्छौँ, जति पनि जुनसुकै पार्टी, जुनसुकै कम्युनिस्ट पार्टीबाट हुन् जसले आफ्नो जीवनलाई बलिदान गरेका छन्, चाहे सुकानीको जङ्गलमा भन्नुहोस्, चाहे इलामका जङ्गलमा भन्नुहोस्, चाहे झापामा भन्नुहोस्, चाहे रोल्पाका पहाडमा भन्नुहोस्, कर्णालीका पहाडमा भन्नुहोस्, मेचीकोसीका पहाडमा भन्नुहोस्, बागमतीका सहर र गल्लीहरूमा भन्नुहोस्, जो कम्युनिस्टहरूले देशैभरि खोला नाला पहाड गल्ली जहाँ जहाँ हामी पुग्यौँ, जहाँ जहाँ बलिदान गऱ्यौँ, सबैलाई हामी अगाडि उभ्याएर चाहिँ हामी नयाँ तरिकाले सोच्न चाहन्छौँ। आजको परिस्थितिले हामीलाई के भनेको छ भने हामी एउटा पार्टीको कुरा मात्रै होइन, हामी देशको कुरामा केन्द्रित हुन जरुरी छ। हामी आज केवल एउटा तपाईँको पार्टी विशेषको छलफलको कुरा मात्रै होइन, एउटा राजनीतिक प्रणालीको बारेमा सोच्न जरुरी छ। त्यसको लागि हाम्रो पार्टी तयार छ। हामीले खुल्ला अपिल गरेका हौँ, हामीलाई कुनै सङ्कीर्णता छैन। हामीलाई चाहिएको रेभोल्युसन हो, हामीलाई चाहिएको क्रान्ति हो, हामीलाई चाहिएको वैज्ञानिक समाजवाद हो, हामीलाई चाहिएको परिवर्तन हो, हामीलाई चाहिएको राष्ट्रिय स्वाधीनता हो। बहस गर्ने हामी तयार छौँ। त्यसकारण आजको दिनलाई हामीले त्यो लेभलमा स्थापित गरेर बहस गर्न हामी चाहेका छौँ, अझै चाहन्छौँ हामी। यो सुरुवात मात्रै हो। जो कमरेडहरूले यहाँ भन्नुभएको छ, हामी एउटा नयाँ ठाउँबाट हेर्न चाहन्छौँ। आज परिस्थिति बदलिएको छ, नयाँ ठाउँमा आएको छ, नयाँ तरिकाले हामीले सोच्न चाहेका थियौँ र त्यस अर्थमा यो कार्यक्रमलाई सम्पन्न गर्दै राम्रो पनि भएको छ। भन्नुहोस्, हामी उग्रवादी हौँ भने हामीलाई उग्रवादी भन्नुहोस्, हामी तपाईँको चाहिँ यदि बन्दुकी हौँ भने लुकेर भन्नु पर्दैन, हामीलाई यहाँ मञ्चमा आएर भन्नुहोस् तिमीहरू बन्दुकी हौ, हामी त यहाँ सुन्न तयार छौँ, यहाँ आउनुहोस्। हाम्रो त्यो छ। हामी यो देशमा चाहिँ बन्दुकबाट मात्रै सोच्ने मान्छे हौँ भने आएर यहाँ भनिदिनुहोस्। यो नेपाल कम्युनिस्ट पार्टी र यी विप्लवका वरिपरि काम गर्ने पङ्क्ति भनेको चाहिँ बन्दुकी हो भने आएर भन्नुहोस्, हामी तयार, सुन्न तयार छौँ, हामी कान खुला राखेर तयार छौँ सुन्नु। हामी भन्न सिंहदरबार के हो हामीलाई राम्रोसँग थाहा छ। सिंहदरबारका हरेक कोठामा पसेर हामी निस्किएका छौँ र यहाँ मन्त्री भएका कमरेडहरू पनि हुनुहुन्छ। हामीसँगै हाम्रो पार्टीमा मन्त्री भएको कमरेडहरू हुनुहुन्छ, संसद गएको कमरेडहरू हुनुहुन्छ, संसदबाट फर्किएका कमरेडहरू हुनुहुन्छ, बहसमा भाग लिएका कमरेडहरू हुनुहुन्छ। सिंहदरबार के हो हामीलाई राम्रोसँग थाहा छ। सिंहदरबार देख्ने बित्तिकै आत्तिने कुरा होइन, त्यो एउटा मामुली ठाउँ हो। त्यो हाम्रो लागि त्यो एउटा मामुली ठाउँ हो। त्यसैले कमरेड हामीलाई त्योमा हामी खुल्ला छौँ हामी बहस गर्न। त्यसैले आजको दिनबाट एउटा नयाँ बहस सुरु गर्नुपर्छ। म तपाईँ सबै कमरेडलाई अपिल गर्छु, यो देशको नेतृत्व फेरि पनि कम्युनिस्टहरूले गर्नुपर्छ, पुष्पलाललाई सम्झेर। हामी निराश हुनु हुँदैन। चारजना युवाले राणाशाही ढाल्ने आँट गरे भने पुष्पलालले घोषणापत्रमा लेख्नुभयो, सामन्तशाही र साम्राज्यवादको विरुद्धमा विद्रोह गर्छौँ, लड्छौँ, झुक्दैनौँ। उहाँले अपिल गर्नुभयो, साँच्चै नै लड्नु पनि भयो। पुष्पलाल श्रेष्ठलाई थुप्रै तपाईँको मुद्दाहरू लाग्यो। नेपाल आएको भए सायद पुष्पलाललाई झुन्डाइन्थ्यो, तर लड्नुभयो। पञ्चायत आएपछि पनि पुष्पलाल श्रेष्ठ झुक्नु भएन, बरु इन्डियाकै झुपडीमा मर्न तयार हुनुभयो, तर उहाँले आत्मसमर्पण गर्नु भएन। हामीले फेरि एउटा प्रण गर्नुपर्छ। नेपालका सबै क्रान्तिहरू थपिँदै थपिँदै जनयुद्धले 2200 वर्षको सामन्तवाद या नेपालका सामन्ती जमिनदारहरूको सत्तालाई उल्टाइदिएको छ। यो जनयुद्धको विजय र सफलता हो। यो हामीले निर्धक्कसँग भन्नुपर्छ। यदि जनयुद्ध हुँदैन थियो भने आज पनि नेपालमा सामन्तीहरूको रजगज हामीले सहनै नसक्ने खालको हुन्थ्यो, यो निश्चित हो। जसरी पुष्पलालले सामन्तशाहीको विरुद्धमा लड्दै साम्राज्यवादको विरुद्धमा लड्ने घोषणा गर्नुभयो र सोच बनाउनु भयो, हामी देख्छौँ कमरेडहरू आज फेरि अर्को समय घोषणा गर्नुपर्ने आएको छ। हाम्रो बलमा, जनयुद्धको बलमा, 8,500 योद्धाहरूको बलिदानको बलमा कङ्ग्रेस र एमालेको पनि होला त्यो, तर सहायक हो। म फेरि पनि ठोकेर भन्छु, सामन्तवादलाई धुलोमा मिलाउने शक्ति भनेको जनयुद्ध हो। सामन्तवादलाई परास्त गर्ने शक्ति भनेको जनयुद्ध। हाम्रो रगत बग्दैन थियो भने, हाम्रा दिदीबहिनीहरूले बन्दुक बोक्दैन थियो भने, हाम्रा सुकुम्बासीहरू सेना बन्ने आँट गर्दैन थियो भने, कमैया मजदुर हरियाईहरू सेना बन्ने आँट गर्दैन थियो भने, झुपडीबाट बन्दुक खडा गरेर सत्ता खडा गर्ने हिम्मत गर्दैन थियो भने सामन्तवाद फालिँदैन थियो, सामन्तवाद जिउको त्यो रहन्थ्यो। त्यसकारण जनयुद्धको बलमा फालेका छौँ, तर सत्ता जनताको हातमा आएन। हाम्रो भनाइ के हो भने केही पनि भएन भन्ने होइन, भयो, गणतन्त्र आयो, सामन्तवाद मिल्किएको छ, जनताहरू मुक्त भएका छन्, एक हदसम्म सामन्तवादको जाँतोबाट मुक्त भएका छन्, तर जनताको हातमा सत्ता आएन, जनताको व्यवस्था बनेन। नेपालमा भूमि फेरि फेरि सत्ता दलाल पुँजीपतिहरूको हातमा गयो।
एउटा जाँतो त हामीले मिल्कायौँ, तर अर्को जाँतोले हामीलाई पिसिरहेको छ। एउटा जुवा त हामीले फाल्यौँ, तर अर्को जुवाले हामीलाई चाहिँ काँध हालिरहेको छ। एउटा दुश्मनलाई त हामीले पछाड्यौँ, तर अर्को दुश्मनले हामीमाथि शासन गरिरहेको छ। एउटा अँध्यारो रात त हामीले चिर्यौँ, तर अर्को अँध्यारो रात हाम्रो अगाडि आएको छ। हामीले आजको 6 गतेबाट प्रण के 9 गतेबाट प्रण गर्नुपर्छ। पुष्पलालको सपना एउटा पुरा भएको छ, सामन्तशाहीको अन्त्य भएको छ, तर अर्को पुरा भएको छैन। दलाल पुँजीवाद हाम्रो अगाडि अजिङ्गर बनेर भूत प्रेतको रूपमा आउन खोज्दैछ। खबरदार, हामीले आँट गर्नुपर्छ, तपाईँ हामीले नै आँट गर्नुपर्छ र एउटा शपथ लिनुपर्छ, हाम्रो जीवनको अन्तिम दमसम्म दलाल पुँजीवादलाई धुलोमा मिलाउने गरी हामी तयारी गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। यो हिम्मत हामीले गर्नुपर्छ, यो सकिन्छ हो। त्यसको लागि हामी फराकिलो छौँ। हामीले भन्छौँ नि, जस्तो कि अहिले समाजवादको कुरा गर्यो भने कङ्ग्रेसहरू सुन्न नसकेको जस्तो होइन, समाजवादको कुरा गर्यो भने अरू कैयौँ पार्टीहरू भाग्ने जस्तो, क्रान्तिको कुरा गर्यो भने कैयौँ कम्युनिस्ट पार्टीहरू नै तर्सिने जस्तो, यो गलत बुझाइ हो, यो होइन। म कङ्ग्रेसका साथीहरूलाई यहीँबाट भन्न चाहन्छु, एउटा सामान्य रोल्पाको किसानबाट सिक्नुहोस्। त्यो तर्क मेरो दिमागमा थिएन। एकजना बुढो कमरेड हाम्रो बैठकमा आउनुभयो, अनि हामीले जनमत सङ्ग्रहको कुरा गऱ्यौँ। मैले तपाईँहरूसँग भेट्न त पाएको छैन कमरेड, तर मैले एउटा कुरा चाहिँ काङ्ग्रेसलाई भनेको छु भन्नुभयो बुढो मान्छेले। र उहाँले के भन्नुभयो भने, हेर काङ्ग्रेस, जनमत सङ्ग्रहमा जाउँ होइन, यो व्यवस्था कि समाजवाद भोट गरौँ अनि समाजवादलाई जिताउँ। समाजवाद आयो भने तँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, के म मात्रै खान्छु त समाजवाद? मैले त यही भनेको छु सर भन्नुभयो कि। र काङ्ग्रेसको साथीले पनि रोल्पामा भन्नुभयो अरे, त्यो भए त म पनि भोट हाल्छु भनेछ। हामी सबैलाई हुन्छ भने त म पनि भोट हाल्छु नि दाइ भन्यो अरे। भन्नुहोस् न, नेपालमा तपाईँको चाहिँ किताब पल्टाइ पल्टाइ डेमोक्रेसीको व्याख्या गर्ने काङ्ग्रेसका साथीहरूले सुन्नुहोस्, समाजवाद आयो भने नेपाल कम्युनिस्ट पार्टीले मात्रै खाने होइन। समाजवाद आयो भने यहाँ भएका यो चौरमा जम्मा भएका मान्छेले मात्रै भात खाने होइन। यहाँ हामी मात्रै हाम्रो देश बचाउने होइन। समाजवाद आयो भने केवल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले मात्रै शासन गर्ने होइन। समाजवाद आयो भने हाम्रो पार्टी र हामीसँग मोर्चाबद्ध भएका साथीहरूले मात्रै सत्ता चलाउने होइन। समाजवाद आयो भने 3 करोड नेपाली जनताको लागि आउने हो, हरेक श्रमिक जनताको लागि आउने हो। केवल विदेशीहरूको तलुवा चाटेर लास शरम पचाएर आफ्नो देशलाई बेच्न तयार भएर होइन, विदेशीहरूको अगाडि कान समातेर उठबस गर्ने दलालहरूलाई त्यो अधिकार हुँदैन। त्यसकारण कमरेडहरू, हामीले के हिम्मत गर्नुपर्छ भने काङ्ग्रेसका जनताहरू भोट हाल्ने 25 लाख जनताले अहिले काङ्ग्रेसलाई भोट हालेका छन्। के तपाईँको रोजीरोटी टरेको छ? काङ्ग्रेसलाई भोट हाल्ने हरेक जनताले छातीमा हात राखेर सुन्नुहोस्, भन्नुहोस्, के काङ्ग्रेसका किसानहरू आज अभावमा छैनन्? के काङ्ग्रेसलाई भोट हाल्ने महिला दिदीबहिनीहरू पीडित छैनन्, अपहरित छैनन्? के काङ्ग्रेसमा भोट हाल्ने युवा विद्यार्थीहरू आज शिक्षाको अवसरबाट वञ्चित छैनन्? के काङ्ग्रेसलाई समर्थन गर्ने युवाहरू मारिएका छैनन् र बेचिएका छैनन्? के काङ्ग्रेसलाई समर्थन गर्ने महिला दिदीबहिनीहरू खादीमा बेचिएका छैनन्? सबभन्दा बढी सायद काङ्ग्रेसकै मान्छेहरूले बेचेका छन्। त्यसकारण म फेरि त्यहाँ काङ्ग्रेसलाई फेरि यो झोक नचलाउनु होला, मैले भनेको यो वैदेशिक रोजगार भन्ने यो सबभन्दा पतन, लज्जित, सबैभन्दा गए गुज्रेको कुरा ल्याउने काङ्ग्रेसले। त्यसकारण कुरा के छ भन्नुहुन्छ भने, हेर्नुहोस्, मैले भन्नु खोजेको कुरा के हो भने नेपालमा वैज्ञानिक समाजवाद ल्याउनुपर्छ, समाजवाद ल्याउनुपर्छ। समाजवाद आयो भने सबै मान्छेले अधिकार पाउनेछन्। कम्तीमा पनि हामी विदेशीको अगाडि लाचार छाया जस्तो 21औँ शताब्दीको गुलाम हुनु पर्दैन, हामी कसैको गुलाम हुनु हुँदैन। त्यसैले आजको दिनलाई हामीले नयाँ ठाउँमा उठाउनुपर्छ र नेपालमा बहस गरौँ वैज्ञानिक समाजवाद, समाजवाद के को लागि? तर आजको संसदीय व्यवस्था असफल भयो, सफल छैन। अगाडि लैजानुको लागि नेपाली जनतालाई यति धेरै निराश, यति धेरै लज्जित, यति धेरै श्रमित यो व्यवस्थाले बनाइराखेको छ। त्यसैले हामीले चाहिँ योबाट अगाडि बढाउनुको लागि नयाँ आधारमा बहस खोजौँ, छलफल गरौँ, हाम्रो यो दृष्टिकोण हो। पहिलो कुरा मैले राख्न चाहन्छु। दोस्रो कुरा के छ कमरेड भन्दाखेरि आज लेनिन जयन्ती पनि हो। लेनिन जन्मिनुभयो, बित्नुभयो, आज जन्मिनुभयो, त्यो ठुलो कुरा भएन। तर हामीले हेर्ने कुरा के हो भने संसारमा पुँजीपतिहरूले यस्तो घमण्ड गर्थे, कम्युनिस्टको घाम कहिले पनि उदाउने छैन जस्तो गर्थे कि। आज नेपालमा अलिअलि त्यस्तै हुन थालेको छ, त्यस्तै हुन थालेको छ। सहरमा गाउँमा आज कस्तो हुन्छ भने कम्युनिस्टहरूले भने हुँदैन भने जस्तो हुन थालेको छ। रुसमा, युरोपमा, संसारमा त्यस्तै थियो। तर म किसान, त्यति बेला मजदुर, लेनिन, निराश हुनु भएन। लेनिनले जहिले पनि श्रमिक जनतालाई विश्वास गर्नुभयो। लेनिनले जहिले पनि झुपडीका मजदुरहरूलाई विश्वास गर्नुभयो। कारखानामा 16 घन्टासम्म रगटिने, लड्ने, हड्डी घोट्ने, श्रम गर्ने मजदुरहरूलाई लेनिनले विश्वास गर्नुभयो। किसानहरूलाई विश्वास गर्नुभयो, युवाहरूलाई विश्वास गर्नुभयो, बुद्धिजीवीहरूलाई विश्वास गर्नुभयो। एउटा समय आयो र लेनिनले भन्नुभयो, राज्य सत्ता बाहेक जनताको लागि कुनै पनि कुराले मुक्ति दिन सक्दैन। जनताको राज्य सत्ता नबनेसम्म एक दुईवटा सुधारका कुरा, खानेपानीको कुरा, स्कुलको कुरा, बाटोको कुरा हुन सक्छ यो कुरा, तर जनतालाई पूर्ण अधिकार सम्पन्न बनाउनु छ भने, जनतालाई स्वाधीन बनाउनु छ भने, आधुनिक विश्वको मानव बनाउनु छ भने समाजवाद बाहेक, जनताको सत्ता बाहेक अन्यत्रबाट सम्भव हुँदैन भन्ने कुरा लेनिनले जनतालाई बताउनु भयो र मजदुरहरूलाई बताउनु भयो। मान्छेलाई विश्वास थिएन, तर जब मास्कोका मजदुरहरू, पेत्रोग्रादका मजदुरहरू, स्टालिनग्रादका मजदुरहरू, पिटर्सबर्गका मजदुरहरू, जसलाई त्यहाँको राजतन्त्रले, त्यहाँको जारले, त्यहाँका मालिकहरूले, सामन्तहरूले केही पनि धुलोसरी पनि टेर्दैन थियो, जब लेनिन, त्यहाँको कम्युनिस्ट पार्टी र जनताको एकता भयो, त्यसपछि 10 दिनमा, धेरै पनि होइन कम्युनिस्टहरू, जम्मा 10 दिनमा त्यत्रो विशाल जार सम्राटको सत्ता धुलो पिठो भएर वैज्ञानिक समाजवाद स्थापना भयो। त्यस अर्थमा हामी आज सम्झिनुपर्छ, नेपालमा हामीलाई आज फेरि पनि एउटा निराशाको हावा चलाइँदैछ। यहाँ निराशा, विदेश जाऊ, विदेश जाऊ, नेपालमा हुँदैन, विदेश जाऊ, विद्यार्थीहरू किन बस्छौ, विदेश पढ्न जाऊ, जागिरी खाऊ, युवाहरू नेपाल किन बस्ने, विदेश जाऊ, महिलाहरू विदेश जाऊ। आज विदेशको हावा चलाइएको छ। नेपालमा केही हुँदैन, केही हुँदैन, केही पनि छैन। यो साम्राज्यवादीका टट्टुहरूले चलाएको हल्ला हो। सबै सतर्क हुनुहोस्। साम्राज्यवादका दलाल र चाटुकारहरूले चलाएको हल्ला हो। हामीलाई निराश बनाइँदैछ, कोही पनि निराश हुनु हुँदैन। मैले त भनेको छु, माओवादी फेरि उठ, फेरि उठ माओवादी, तँ सुतेको सुहाएन, तँ दबेको सुहाएन, फेरि उठ माओवादी, तँ लत्रिएको सुहाएन, तँ झुकेको सुहाएन नि। एकचोटि हुङ्कार हुङ्कार निकाल्दै ढुङ्गा माटोलाई फेरि एकचोटि क्रान्तिमा बदल्न जरुरी छ। हरेक डाँडा पहाड, हाम्रा रुख बिरुखहरू, हाम्रो डाँडाका ढुङ्गा माटोहरू सबलाई एकचोटि फेरि क्रान्तिमा बदल्न जरुरी छ र त्यो सम्भव छ। जसरी लेनिनले सोभियत सङ्घमा गरिब किसान र मजदुरहरूलाई एक ढिक्का बनाएर सुन्दर एउटा वैज्ञानिक समाजवादको रचना गर्नुभयो, यो नेपालमा दलाल पुँजीपति आज साँडे गोरु जस्तो हिँडिरहेका छन्। रत्नवर्गको साँडे गोरु कमजोर होला, यी दलालहरू आजकल बाटोमा ढलिमली गरेर हिँड्दैछन्। हामीले चुनौती दिन सक्नुपर्छ कमरेडहरू। तपाईँ हामीसँग 3 करोड नेपाली जनता छ। नेपाली जनतालाई आशावादी बनाउनुपर्छ। नेपाल बसेर केही हुने होइन, विदेश गएर केही हुँदैन, डलर खाएर केही हुँदैन, पिआर लिएर केही हुँदैन, अमेरिकाको दलाल भएर केही हुँदैन, विदेशीहरूको टट्टु भएर केही हुँदैन। नेपाली हुनुपर्छ, नेपालको श्रमजीवी युवा हुनुपर्छ, देश बदल्न सकिन्छ र यहीँबाट वैज्ञानिक समाजवाद निर्माण गरेर लेनिनले बनाउनु भएको जस्तो हामीले भन्नुपर्छ। आजको दिनमा नेपाली जनताको अगाडि सत्तालाई परिवर्तन गर्नु बाहेक अर्को कुनै पनि उपाय छैन। यदि नेपालको युवाले नयाँ भविष्य चाहन्छ भने, यदि नेपालको महिलाले अधिकार चाहन्छ भने, यदि नेपालको किसानले स्वतन्त्रता चाहन्छ भने, यदि नेपालका शहीद परिवारहरूले आफ्नो सपना भएको पुरा भएको हेर्न चाहन्छन् भने, यदि पत्रकारले पत्रकारको रूपमा आफूलाई एउटा स्वतन्त्र भएको बनाउन चाहन्छ भने, एउटा बुद्धिजीवीले नेपालमा बुद्धि लगाउन चाहन्छ भने, एउटा वैज्ञानिकले नेपालमा आफ्नो क्षमता प्रयोग गर्न चाहन्छ भने यो सत्ताबाट सम्भव छैन। वैज्ञानिक समाजवाद अनिवार्य छ। यो कुरा हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ। कमरेडहरूसँग राख्ने कुरा यो। त्यसकारण लेनिन जयन्तीलाई यस अर्थमा हामीले सम्झिनुपर्छ। तेस्रो कुरा हो एकता। तपाईँहरू सबैले सुन्नुभयो, हाम्रो दुई पार्टीको एकता भएको छ। बाहिर छलफल छ, कसरी जान्छ, कसरी ध्रुवीकरण हुन्छ, कसरी अगाडि बढ्छ। यो बहस चलिरहेको बेलामा हामीलाई मिल्न नदिनुको लागि अनेकौँ खेलहरू पनि हुन्छ, त्यो स्वाभाविक हुन्छ। नेपालमा एकता मन नपराउने, अझ त्यो पनि जनता मिलेको हेर्न नचाहने, जनता एकताबद्ध भएको हेर्न नचाहने, जनतालाई कताबाट हुन्छ तान्ने, थुत्ने, भाँड्ने, फुटाउने, लुटाउने, यो जो साम्राज्यवादीहरूको दलालहरूको खेल हुन्छ, स्वाभाविक ढङ्गले कम्युनिस्टहरूमा त्यो भइरहन्छ। कम्युनिस्टहरूलाई त्यस्तो प्रयोग गरिरहन्छ, कम्युनिस्टमाथि, अरू प्रजातन्त्रवादीमाथि पनि हुन्छ त्यो कुरा, तर बढी कम्युनिस्टहरूमाथि हुन्छ। त्यो कुरालाई चिर्दै हामी दुई कम्युनिस्ट पार्टी, हामी माओवादी आन्दोलनकै हौँ, यद्यपि माओवादी आन्दोलन मात्रै हामीमा छैन है, यो कुरा पनि हामीले राम्रोसँग एकता राख्नुपर्छ। क्रान्तिकारी भनेको केवल माओवादी मात्रै हो भन्ने भ्रम पनि पाल्नु हुँदैन। विभिन्न ढङ्गले आफ्नो आफ्नो क्षेत्रबाट लडेर यो क्रान्तिमा योगदान गर्ने कमरेडहरू, जनताहरू, नागरिकहरू, युवाहरू, बुद्धिजीवीहरू थुप्रै छन्। उहाँहरू सबैसँग हामीले एकता गर्दै जाने हो। त्यो क्रममा हामीले सबै घेराहरूलाई तोड्दै दुई पार्टीको बिचमा हामीले एकता गरेका छौँ। एकता शक्ति हो। कतिजना मान्छे त्यो हिसाब हुँदैन, को को नेता त्यो पनि ठुलो कुरा होइन। ठुलो कुरा के हो भने तित्तर बित्तर भएका कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने पहल गर्नु, तिनीहरूलाई एकताबद्ध गर्नु। एकता लेनिनले पनि भन्नुहुन्थ्यो, क्रान्तिकारीहरूको एकता सत्ता परिवर्तनको आधार। हामी त्यो बनाउन चाहन्थ्यौँ, सबै क्रान्तिकारीलाई एकताबद्ध बनाउने, त्यसमा हामी सफल भएका छौँ। कमरेड कर्णजित बुढाथोकीले नेतृत्व गर्नुभएको माओवादी समाजवादी र हाम्रो बिचमा लामो छलफल चल्यो र हामी एउटा एकताको निष्कर्षमा पुगेर नेपाल कम्युनिस्ट पार्टी बनाउने र त्यसका नीति र कार्यक्रमहरू टुङ्गो लगाएर अगाडि बढाउने हामीले यो निर्णय गरेका छौँ। म तपाईँहरू सबैलाई समर्थन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो ठुलो कुरा हो कमरेडहरू, यो ठुलो कुरा हो। हेर्दा दुई पार्टीको होइन, एउटा सुरु भयो र हामी अर्को कमरेडहरूसँग छलफल गर्दैछौँ। सायद केही दिनपछि अर्को एकता पनि तपाईँ देख्न पाउनुहुन्छ। अरू पार्टीसँग पनि हामीले एकता गर्न चाहन्छौँ। यो मोर्चा पनि हामी गर्छौँ। त्यो मात्रै होइन, हाम्रो चाहना छ, यहाँ छ नि माओवादीहरू मिल्न थाल्यो भनेपछि कसैलाई निद्रै लाग्दैन, अरूलाई त लाग्दैन लाग्दैन, कतिपय माओवादी साथीहरूलाई पनि लाग्दैन। एउटा रमाइलो कुरा त्यो हुन्छ नि, तर नबुझेर हो, यो कुरा नबुझेर हो होइन। यहाँ साँचो कुरा हो, हामीले भनेका छौँ, चिन्ता नमान्नुहोस्, कोही पनि चिन्तित नहुनुहोस्। माओवादी एक हुन्छ, माओवादी एक हुन्छ, एक बनाउनुपर्छ, रेभोल्युसनमा जानुपर्छ र यो देशमा हामीले नयाँ गर्नुपर्छ। योमा कोही पनि भ्रमित हुनु पर्दैन। माओवादी भनेको विचार हो, मान्छे होइन नि। मान्छे त यहाँ माओवादी भन्ने बित्तिकै मान्छेको अनुहार सम्झेर चिचिटाट गर्छ कि त्यो पनि त्यो पनि त्यो पनि भन्न थाल्छ मान्छेले। होइन त्यो कुरा। माओवाद भनेको एउटा दृष्टिकोण हो। कसको? के त्यो मेरो दृष्टिकोण हो? के त्यो तपाईँको कुनै प्रचण्ड कम्युनिटीको दृष्टिकोण हो? के त्यो महरा कम्युनिटीको दृष्टिकोण हो? के त्यो तपाईँको अरू कुनै एबिसिडी पात्रहरूको दृष्टिकोण हो? होइन, त्यो एउटा वैज्ञानिक दृष्टिकोण हो, त्यो एउटा दुनियाँ बदल्ने दृष्टिकोण हो, त्यो श्रमिक जनताको दृष्टिकोण हो, त्यो कम्युनिस्टहरूको दृष्टिकोण हो, त्यो दुनियाँलाई साम्यवादतिर लैजाने दृष्टिकोण हो। त्यसकारण माओवादहरू मिल्दैछन्। माओवादी मिल्दैछ भनेपछि हामी कोही पनि आत्तिनु पर्दैन, मिलाउनै पर्छ। माओवादीहरूलाई एक बनाउनुपर्छ र हामी एक बनाएर लिएर जानुपर्छ। हाम्रो चाहना त्यो छ। माओवादी मात्रै होइन, माओवादी मात्रै होइन, सबै कम्युनिस्टहरूलाई 65% जनताको मतलाई हामीले लिएर समाजवादतिर लिएर जानुपर्छ। हामीले गाउँ गाउँमा भन्नुपर्छ, हामी यहाँ यो मञ्चमा आएका, यो सभामा आएका सबै मान्छेले भन्नुपर्छ, हाम्रो पार्टीको नीति छ अथवा कम्युनिस्टको नीति छ, 65% जनता जसले कम्युनिस्ट मन पराउनुहुन्छ, तपाईँ कोही निराश नहुनुहोस्, हामी छौँ। तपाईँ कोही निराश नहुनुहोस्, हामी छौँ। रगत दिनुपर्छ, हामी तयार। ज्यान दिनुपर्छ, हामी तयार। जेल बस्नुपर्छ, हामी तयार। सडकमा जानुपर्छ, हामी तयार। निराश नहुनुहोस्, हामीलाई साथ दिनुहोस्, एकचोटि मौका दिनुहोस्। हामी यो देशको नेतृत्व गर्न चाहन्छौँ। हामीभित्र त्यो चाहना छ। हामी कुनै विदेशीले योजना बनाएका मान्छेहरूको पछि कुदेर निराश हुनु पर्दैन। सडकमा मन परी बोलेर केही पनि हुनेवाला छैन। तिनै मान्छे होइन नि हिजो जनतालाई ठग्ने, तिनै मान्छे होइन नि हिजो जनतालाई मार्ने, तिनै मान्छेको पछाडि जनताहरू कोही पनि नलाग्नुहोस्। भरम पर्छ। किसान मजदुर तपाईँले याद गरिराख्नुहोस्, गाउँका दिदीबहिनीहरू याद गर्नुहोस्। सामाजिक सञ्जालको भाषणको भरमा कुद्नु हुँदैन। नेपाली जनताले धेरै हन्डर ठक्कर खाइसकेका छौँ हामी, धेरैतिर हामीले हन्डर ठक्कर खाएका छौँ। कोही चिन्ता नमान्नुहोस्, कसैबाट हुनेवाला छैन। यही व्यवस्थालाई रङरोगन गर्ने मान्छेहरूबाट जनताको अधिकार कहिले पनि सुरक्षित हुँदैन। बरु हुन्छ कुरा के भन्दाखेरि तावाको माछो भुङ्ग्रोमा हुन्छ। देखिसक्यो नि, देखिएन? देखियो कि देखिएन? यति छिटै देखिएन? मान्छे कति भ्रष्ट छन्, कति पतित छन्, उनीहरू कहाँ हिँड्छन्, के गर्छन्, के बाँडेका छन्, के खाएका छन्, हामी देख्दैनौँ। दिनभरि साँझभरि रेस्टुरेन्टमा बियर घोकेर रक्सी छादेर होइन सारा चिज बवन्डर मचाउँदै हिँड्ने मान्छेहरूले यो देश थाम्न सक्छन्? जो मान्छेको मुटुमा यो देश छैन, जो मान्छेको रगतमा जनता छैन, रेभोल्युसन छैन, परिवर्तन छैन, यो देश चल्छ, चलाउन सक्छ? असम्भव कुरा हो, त्यो सम्भव छैन। त्यसैले हामीले किसान मजदुरहरूलाई सचेत बनाउनुपर्छ। हामी सबैले भन्नुपर्छ, कम्युनिस्टहरूले सक्छ यो देशलाई बदल्न, कम्युनिस्टहरूले सक्नुपर्छ यो देशलाई लिएर जान, हामी सक्छौँ। मान्छेले भन्छन् तिमीहरू सबभन्दा बिग्रेका माओवादी हो। हामी बिग्रियौँ पनि, हामी रोल्पाको पहाडमा बसेका मान्छेहरू, हामी ढिँडो र आँटो खाएर युद्ध लडेका मान्छेहरू, हामी कोदोको ढिँडो खाएर भरुवा बन्दुक युद्ध लडेका मान्छेहरू, हामी चप्पल लाएर होइन पुर्से गिन्रेड हानेर वार गरेका मान्छेहरू, हामी आफूले बनाएको बारुद बोकेर बङ्कर फोडेका मान्छेहरू काठमाडौँ आएपछि हामी बिग्रियौँ। यो कुरा साँचो। केही मान्छेलाई बदल्यो तर सबै बदलिएको छैन। तपाईँ ढुक्क हुनुहोस्, बदलिँदैन। हामी आवश्यक पर्यो भने महललाई झुपडीमा बदल्न पनि तयार, झुपडीलाई महलमा बदल्न पनि तयार। हामी बिग्रेका छैनौँ र बिग्रिँदैनौँ। त्यसकारण के छ आदरणीय जनसमुदाय भने माओवादी अथवा कम्युनिस्टहरूमा केही विकृतिहरू देखिए भन्दैमा सिंहै आदर्श र मान्यताप्रति हामी निराश हुन जरुरी छैन, निराश हुनु हुँदैन। हामी फेरि जाग्न सक्छौँ, हामी फेरि उठ्न सक्छौँ, फेरि सिक्न सक्छौँ, फेरि नेतृत्व गरेर यो देशलाई परिवर्तन गर्न हामी सक्छौँ। यस अर्थमा कमरेडहरू, लेनिनलाई हामीले यसरी स्मृति गर्नुपर्छ र हाम्रो एकतालाई यसरी सम्झिनुपर्छ। हामी एकताबद्ध भएका छौँ। मलाई लाग्छ हामी सबैले शिक्षा लिनुपर्छ र हाम्रो आग्रह पनि छ। बाबुराम भट्टराईले पनि अघि केही कुराहरू यहाँ भन्नुभयो, हामी तयार हो। यो कुरा साँचो। हाम्रो कुरा हुँदाखेरि हुन्थ्यो, भट्टराईजीले अलिक सिधै सिधै भन्नुहुन्थ्यो, पहिले जनयुद्धदेखि हो नि कुरा हाम्रो भइरहन्थ्यो, तर हाम्रा आफ्ना फरक कुराहरू पनि थिए। उहाँ पनि घुम्दै घुम्दै नयाँ शक्ति बनाएपछि केही भइहाल्छ कि भनेर धेरै पर पुग्नुभयो। सायद उहाँलाई पनि चेतना आएकै छ। उहाँको थेसिस पनि हामीले पढेका छौँ। होइन, हामीले पनि अहिले एकीकृत जनक्रान्तिलाई संश्लेषण गरेका छौँ। नेपालमा क्रान्ति सम्भव छ, तर जनयुद्धकै तरिकाबाट मात्रै सम्भव छैन, रसियन तरिकाबाट पनि सम्भव छैन, चिनिया तरिकाबाट पनि सम्भव छैन। क्रान्ति सम्भव छ, नेपाली तरिकाले छ, एकीकृत जनक्रान्तिको तरिकाले छ, यो हामीले भनेका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले नेतृत्व गर्नुपर्छ। उहाँले भन्नुभयो नि नयाँ तरिकाले सोचौँ, निश्चित रूपले सोचौँ, सायद सोच्नै पर्छ। अनि उहाँले पनि भन्नुभयो केही परिवर्तन भएको छैन भन्ने कुरा होइन, भएको छ, तर यो पनि होइन कि यही व्यवस्थामा ढुक्क भएर सुतेर आरामले निद्रा लाग्ने ठाउँ पनि छैन। यो व्यवस्थाभित्र सम्भव छैन त्यो कुरा। त्यही कुरा हामीले भनेको चाहिँ फेरि बन्दुक उठाइहालौँ, त्यति बेलै लडिहालौँ, त्यो होइन नि। हेर्नुहोस्, तपाईँ डन्लपमा बसे पनि सचेत हुनुपर्छ, गुन्द्रीमा बसे पनि सचेत हुनुपर्छ। तपाईँ रुखको बुटामुनि बसी सुते पनि आनन्द मान्नुपर्छ, तपाईँ स्विटमा 5 स्टार होटलमा बसी सुते पनि जनतालाई सम्झिनुपर्छ। बिर्सिनु हुँदैन। दुःख पर्दाखेरि मात्रै जनतालाई सम्झिने अनि सुख पऱ्यो भने आफ्नै दुनियाँ बनाउने त्यो सम्भव छैन। त्यसरी दुनियाँलाई नेतृत्व गर्न सकिँदैन। त्यसैले हामीले भनेको कुरा के हो, नयाँ आधारमा सोचौँ, छलफल गरौँ। त्यसको लागि हामीले यो एकता, यो तरिकाले हामीले सोचेको। अब कुरा आउँछ अर्को छ नेपालको स्थिति, नेपालको परिस्थिति के हुन्छ? सायद यो कुरा अहिले धेरैले भन्नुभयो। म के मात्रै भन्छु भने आज नेपाल हेर्नुहोस्, निराशाको कारणले आत्महत्या गर्नेमा विश्वको सबभन्दा धेरै आत्महत्या गर्ने देशमा पर्छ नेपाल। अहिले धेरै लघुवित्तको कारणले आत्महत्या गर्ने त्यत्तिकै छ, मिटर ब्याजको कारणले आत्महत्या गर्ने त्यत्तिकै छ, बैङ्कको चर्को ऋणले आत्महत्या गर्ने त्यत्तिकै छ, पुरुषहरूको अत्याचारले आत्महत्या गर्ने महिला दिदीबहिनीहरू त्यत्तिकै छन्, विदेशीहरूको अत्याचारले विदेशमा गएर पनि आत्महत्या गर्ने युवाहरू त्यत्तिकै छन्, छतबाट हाम फालेर, विष पिएर, घाँटीमा पासो लगाएर थुप्रो मान्छेहरू मरिरहेका छन् विदेशमा पनि। नेपालमा भ्रष्टाचारको कुनै सीमा छैन। यति रमाइलो कुरा छ नि, यो अहिले यहाँ आमसभा छ, रमाइलो रमाइलो कुराहरू छ। मलाई हाम्रै कमरेडहरूले पनि आएर भन्ने गर्नुहुन्छ, पार्टीको नभएर काम गर्न गयो भने आजकल कुनै पनि अफिसमा तपाईँले घुस नखाएसम्म, घुस नदिएसम्म आज हुने काम 2 महिनामा पनि हुँदैन। नेपालको करप्सनको समस्या यति चर्को छ, कुनै पनि ठाउँमा जनताले सजिलै सेवा पाउँदैन। यो स्थिति छ आज। पैसा कहाँ गयो? यहाँ विरोधाभास छ नि, आर्थिक सङ्कट आर्थिक सङ्कट भन्ने छ, तर पैसा फेरि एकातिरबाट हेर्नुभयो भने, तथ्याङ्कमा हेर्नुभयो भने बढिराखेको छ त। हामी हेर्छौँ तथ्याङ्कहरू, रिमिटेन्स पनि बढिराखेको छ खरबको हिसाबले। ब्याङ्कहरू फाइदामा छन् सबै, कोही पनि ब्याङ्क घाटामा छैन। अनि मालिकहरूले त विदेशमा पनि ब्याङ्क किनिराखेका छन् भन्ने सुन्छौँ, विदेशमा पैसा लुकाइराखेका छ भन्छ, पानामा पेपर आउँछ नेपालको बारेमा। अन्तत थियो त्यो ब्रिटेनको ब्याङ्कमा पनि पैसा लुकायो भन्छ, स्विजरल्यान्डमा पैसा लुकायो भन्छ, अर्को कुन देशमा पैसा लुकायो। पैसा नभएको होइन नि त। यो राज्य सत्ता, यो सत्ता, यो सरकार अथवा अहिलेको व्यवस्था जनताको पहुँचमा आएन, जनताप्रति विश्वास छैन, यसलाई पैसा लुकाइएको छ। हामी सुन्दैछौँ केही राखिएको छ, केही बैंकहरूमा थन्काइएको छ, परिचालन गरिएको छैन, केही विदेशमा लगेर लुकाइएको छ र नेपाली जनतालाई एउटा बगरको मासु जस्तो बनाइँदैछ, अभावै अभाव चारैतिर। त्यसकारण आदरणीय जनसमुदाय कमरेडहरू, सङ्कट पनि हो छ, तर बाहिर भनेको जस्तो सङ्कट पनि छैन। फाइदा चोर्नेले चोरिरहेकै छ, केही मान्छेको घरमा पैसा फाला फाल्छ, पुरै तपाईँको लुकाउने ठाउँ पनि छैन केही मान्छेलाई, तर जनतालाई दुई छाक खान पनि मुस्किल भइसक्यो, विद्यार्थीहरूलाई पढ्न गाह्रो भइसक्यो, युवाहरूलाई बाँच्न गाह्रो भइसक्यो। यो छ स्थिति नेपालमा। त्यसैले यो परिस्थितिको सामना कसरी गर्ने? 5 महिना 6 महिना भइसक्यो चुनाव भएको, हामी त भागै लिएनौँ। भाग लिएको साथीहरूको कुरा गर्दाखेरि हामी हेर्छौँ 5 महिना बित्यो, खै सरकार? सरकारै छैन नि। अनि यो बनेको सरकार पनि कति दिन हो मान्छे गन्दैछन् बाहिर मिडिया, यति महिना यति दिन, यो यता यो उता, मन्त्री पाएन भने अर्को अर्को। यो के तपाईँको सरकार भनेको जनतामाथि मजाक गर्ने साधन हो? नेपाली जनतामा नाटक गर्ने साधन हो यो? उनीहरूका आफ्ना व्यक्तिगत स्वार्थ, पार्टीका स्वार्थ, लुटका स्वार्थ, मान्छेहरूका स्वार्थको लागि हामीले हाम्रो देशलाई कङ्गाल हुन दिनुपर्ने, हाम्रो जनताहरू भोक भोकै मर्नुपर्ने, हाम्रो देश विदेशीहरूको चाहिँ टाङमुनि छिर्नुपर्ने, नव उपनिवेशमा बदलिनुपर्ने। त्यसैले समस्या के को? तपाईँ हामीले जतातिर हेरौँ न, अहिले विद्यार्थीहरूको कुरा गर्नुहोस्, 60,000 विद्यार्थी त अस्ट्रेलिया मात्रै गएको छ तथ्याङ्क, अनि 20 लाख 25 लाख तिरेर चाहिँ अस्ट्रेलिया गएको छ मान्छे। कति गयो होला? कति पैसा तपाईँको पलायन भयो? पञ्चायतको पालासम्म पनि नेपालमा खाना कमै किन्नु पर्थ्यो, अहिले नेपालको खानाले 3 महिना पनि धान खाना पुग्दैन। कुहिएको चामल लिएको छ, हसुरेको छ, झाराबान्धा भएको छ, मान्छे मरेको छ। यो जो खालको छ नि, कृषिमा किसानलाई कुनै सुविधा छैन। अनि हामी सुन्दैछौँ, अघि मरा कमरेडले पनि भन्नुभयो, त्यो ठिक कुरा, प्रचण्ड कमरेडलाई पनि हामीले भन्यौँ, ल छलफल अरू गर्दै गरौँ, सरकारमा तपाईँ जनताको पक्षमा राम्रो गर्नुहोस् न, एक दुईवटा काम राम्रो पनि गरेर धन्यवाद पनि दियौँ हामीले। जनयुद्ध दिवसको दिन उहाँले दिवस बिदा दिनुभयो, हामीले ठिक गर्नुभयो। शहीदहरूलाई उहाँले चाहिँ राजपत्रमा छाप्नुभयो, त्यसलाई हामीले धन्यवाद दियौँ। तर धेरै साथीहरू छुटेका छन्, त्यसलाई हामीले समेट्नुपर्नेछ। अब हामीले भनेका छौँ बेपत्ता योद्धाहरूको बारेमा पनि तपाईँ काम गर्नुहोस्, हामी साथ दिन्छौँ नि। हाम्रै पार्टी हो तपाईँको चाहिँ शहीद सप्ताहको पहिलो दिन प्रचण्ड कमरेडलाई ज्ञापन पत्र दिन जाने, शहीद घोषणा गर्नुहोस्, राजपत्रमा उल्लेख गर्नुहोस्, हामी समर्थन गर्छौँ। हामीले यो पनि भन्यौँ कि अहिले सिँचाइको क्षेत्रमा किसानहरूलाई राम्रोसँग कृषिमा लगानी बढाउनुहोस्, शिक्षामा लगानी बढाउनुहोस् न। बरु कटौती गर्ने अरू क्षेत्र छन्, अन्य विभिन्न क्षेत्र छन्, त्यहाँ कटौती गर्नुहोस्। शिक्षामा 10बाट 20% लगानी बढाइदिनुहोस्, के फरक पर्छ? आज म हेर्दैछु एउटा कुनै कुनै काठमाडौँको स्कुलमा महिनामा 40,000 50,000 फी लिन्छ एक क्लास दुई क्लास पढ्नेलाई। एकातिर त्यस्तो शिक्षा छ, अर्कोतिर पढ्छु भन्दाखेरि पनि पढ्न नपाउने स्थिति छ नि त। मान्छे यति धेरै फोन आउँछ, सायद तपाईँहरू सबैलाई आउँछ, पत्रकार बन्धुहरूलाई पनि होला, सायद तपाईँहरूका बच्चा बच्ची पनि होला। यहाँ पत्रकारै भए पनि, हाम्रो आलोचनै गर्नु भए पनि समस्या त तपाईँहरू कहाँ पनि छ। तपाईँको छोराले राम्रो पास गर्यो भने कहाँ पढाउने भन्ने तनाव सायद पत्रकारलाई पनि छ। यति धेरै फोन आउँछ, मेडिकलमा पास गर्यो छोरोले, इन्जिनियरिङमा पास गर्यो छोरोले, छोरीले, होइन, अरू कृषिमा गर्यो भनिदिनु पर्यो। अरे बाबा, पढ्नुको लागि पार्टीले भनिदिनु पर्ने हो, पढ्नुको लागि पनि सोर्स पर्छ लाउनु पर्ने। जबकि अस्ट्रेलियाले के गरेको छ अहिले, पुँजीवादीले पनि के, एउटा पुँजीवादी देशले पनि के गरेको छ भने नेपाली विद्यार्थीहरू उसको देशमा पढ्न जान चाह्यो भने जागिरी पनि दिन्छ, पढ्न पनि दिन्छ, 3 वर्षपछि फर्किँदाखेरि पैसा बोकाएर पठाउँछ पुँजीवादीले समेत। तर यहाँ त ल बाबा पैसा त चाहिएन, हामी राम्रो शिक्षा पढ्न पाउँछौँ, पढ्न चाहन्छौँ, त्यो पनि छैन। शहीदको छोराछोरीहरू विचलित छ, राम्रो स्कुलमा पढौँ ठाउँ छैन। मलाई कैयौँ शहीदका छोराछोरीहरूले भन्नुहुन्छ, अङ्कल मेरो नाम निस्क्यो के गर्नु? बेपत्ताको योद्धाहरूको त्यही छ। तपाईँ बढाउनुहोस् न बजेट, मेडिकल कलेज 50वटा 100वटा खोलिदिनुहोस् न, के फरक पर्छ? बङ्गलादेश, चाइना, होइन मलेसिया, कहाँ कहाँ जाने सबै मेडिसिन साइन्स पढ्न चाहने विद्यार्थीहरूलाई, डाक्टर बन्न चाहने नेपालमा पुग्ने गरी कलेज खोल्नुहोस् न। किन तपाईँको अरबौँ अरब प्लान गर्ने पैसा? इन्जिनियरिङको लागि नेपालमा कलेज खोल्नुहोस् न, सरकारले खोल्नुहोस् न, लगानी बढाउनुहोस्, कृषिमा गर्नुहोस्, मेडिकल कलेजको युनिभर्सिटी बनाउनुहोस्, साइन्स एन्ड ल्याब एउटा महावीर पुलले खोलिदिनु पर्ने के अनुसन्धान केन्द्र पनि। त्यो रोनास भन्ने त्यो पहिला नास्ट छ, त्यो नास्टलाई अलिकति जगाउनु पर्यो। त्यो महावीर पुलले जति पनि एउटा कारखाना बनाउन सक्दैन भने त्यो नास्ट किन चाहियो? त्यो अरबौँ अरब खर्च हुन्छ त्यहाँ, सोच्नु पर्यो कि परेन? अनुसन्धान केन्द्र खोल्नुहोस्, राम्रो गर्नुहोस् न, दिदीबहिनीहरूलाई स्वरोजगार दिनुहोस् न। हामी त्यही भनेका छौँ नि। तर आजकल माओवादीको मन्त्री हुनुभएको छ, फोन उठाउनै छोड्नुभयो। हामीले सहकारी खोलेका छौँ, हेर्नुहोस् है, हामी धुमधाम गर्दैछौँ। बाबुराम कमरेड पनि जानुभयो, महरा सर पनि जानुभयो। हामी त सरै भन्छौँ उहाँलाई, मास्टर हो हाम्रो पहिला, होइन? उहाँले रमाइलो कुरा पनि भन्नुभएको थियो, म त्यो त यहाँ त भन्दिनँ फेरि, त्यो के हो र अरू के हो भन्दै हुनुहुन्थ्यो। भन्नुहोस् न, थुप्रै साथीहरू जानु पनि भएको छ, पत्रकार साथीहरू पनि जानुभएको छ। हाम्रो गर्ने विचार छ के, हाम्रो भन्ने कुरा मात्रै छैन, हाम्रो गर्ने विचार छ। म युवाहरूलाई भन्छु, तपाईँले साथ मात्रै दिनुहोस्, यो देशलाई हाम्रो जिम्मा लियो भने 5 वर्षमा कायापलट गरेनछौँ भने हामी यो देशमै बस्दैनौँ। हाम्रो त आँट छ त्यो कुरा। हामीलाई जागिरी चाहिँदैन, हामीलाई भत्ता चाहिँदैन, हामी आफै फोर्छौँ पहाड, हामी आफै फोर्छौँ धरती, हामी आफै फलाउँछौँ धान, हामी आफै फलाउन सक्छौँ। यो देशमा उद्योग खोल्न सक्छौँ, व्यापार गर्न सक्छौँ। किन सक्दैनौँ हामी? हामी व्यापार गर्नुको लागि विदेशीको अगाडि नतिर्नुपर्ने। हामी तपाईँको चाहिँ एउटा कुनै उद्योग खोल्नको लागि पनि नेपालको वैज्ञानिकहरूलाई ठाउँ दिनुहोस् न, नेपालका युवाहरूलाई ठाउँ दिनुहोस् न। दुई चार पटक असफल हुन्छन्, के बिग्रिन्छ? मैले उपन्यास पढ्दाखेरि भियतनाम र कोरियाको उपन्यास पढेको थिएँ। सुरु सुरुमा के गर्ने भन्दा भने ट्र्याक्टर त बनाए अरे, ट्र्याक्टर त बनाए तर अगाडि जाला भन्दा पछाडितिर गयो अरे के, तर बनाए नि त। उनीहरूले फेरि मर्मत गरे, फेरि गरे, संसारमा उनीहरू ठाडो शिरले हिँडेका छन्। आज उत्तर कोरियाको बारेमा बडा ठुल्ठुला गर्छन् पुँजीवादीहरू। उत्तर कोरियाको नागरिकको अगाडि अमेरिकनहरू पैतालामा बाँध्न पनि सुहाउँदैन। कुरा त्यो हो नि, त्यो जो देश स्वाभिमान छ, जो देश आफ्नो खुट्टामा उभिएको छ, एक छाप भोकै बसी के बिग्रिन्छ? एक जोर मात्रै कपडा लगाए के बिग्रिन्छ? तपाईँ स्वाभिमान मान्छे जस्तो हुन पाउनुहुन्छ भने तपाईँले अलिकति दुःख गरे के बिग्रिन्छ? कोट प्यान्ट टाई त लाछ, तर अर्काले दिएको जो त हुरी के फालिदिनुहोस् त्यस्तो खोलामा, के काम छ त्यो? बर मासु र भात अर्का थालमा खाएर घमण्ड गरेर के फालिदिनुहोस् त्यस्तोलाई, के काम छ त्यो? ढिँडो र रोटी खाएर बलियो बनाउ न। हाम्रो बाबुबाजेलाई अङ्ग्रेजहरूले त्यसै छाने होइनन् नि। कोदोको ढिँडो, सिस्नो र साग खाएर पाखुरा बटारिएका युवाहरूलाई त्यसै लगाए होइनन् नि ब्रिटिसले। धुलो चढाइदिएपछि, नेपालीहरूले धुलो चढाइदिएपछि गोर्खा आर्मी भएको। त्यसैले हेर्नुहोस्, हामी आफ्नै खुट्टामा उभिने आँट गर्नुपर्छ, हामी आफै गर्न सक्छौँ। त्यसैले हामीले पार्टीमा पनि भनेका छौँ, हेर्नुहोस् खुसी पनि लागेको छ। हाम्रो उद्योग व्यवसायलाई सरकारले नसुनेपछि मैले केही निर्माण व्यवसायलाई अनुरोध गरेँ, हामी जमिन बनाउँदैछौँ, एक महिनाको लागि डोजर दिनुहोस्। एकजना उदार हृदय भएका पुँजीपतिले, होइन, एकजना उदार भावना भएका निर्माण व्यवसायीले हामीलाई डोजर दिनु। हामीले भन्यौँ हाम्रो बारीमा अर्ग्यानिक आलु फलेको छ, तपाईँलाई हाम्रो तर्फबाट आधा क्विन्टल एक क्विन्टल आलु उपहार, हामीले यो भनेका छौँ। तर कम्युनिस्ट मन्त्रीहरू हामीलाई देख्यो भने बाटो काटेर हिँड्न थालेका छन्। दिनुहोस् न हामीलाई, ल यो बाटोलाई दिनुहोस्, तपाईँले हाम्रो सहकारीमा लगानी गर्नुहोस्, तपाईँलाई एक वर्षपछि कसैले नफलाएको धान फलाएर देखाउँछौँ हामी। हामीले यो पनि भनेका छौँ नि। त्यसो भनेर सरकारसँग मुख ताकेको होइन, हामी त आफै गरिरहेको छौँ, खाइरहेका छौँ। त्यसैले हाम्रो पार्टीलाई हामीलाई के विश्वास छैन भने अर्काको घरमा गएर चन्दा उठाएर पार्टी चलाउने हामीलाई विश्वास छैन। हामी एक दिन नेपालका उद्योगपतिहरूसँग प्रतिस्पर्धा गर्ने विचार छ। हाम्रो पार्टीले एक दिन प्रतिस्पर्धा गर्छ तपाईँहरूसँग। खुब हल्ला छ नि आजकल, निजी क्षेत्रलाई कम्युनिस्टहरूले मन पराउँदैन, निजी क्षेत्रपछि तर्सिन्छन्, निजी क्षेत्रलाई हेप्छन्। होइन, आउनुहोस्, तपाईँले दलालीकरण नगर्नुहोस्, तपाईले भ्रष्टाचार नगर्नुहोस्, तपाईले जनतालाई शोषण नगर्नुहोस्, मिटर ब्याजी जस्तो अत्याचार नगर्नुहोस्, उद्योग खोल्नुहोस्, हामी पनि उद्योग खोल्छौँ, प्रतिस्पर्धा गरौँ, हामी तयार। त्यसकारण कुरा के छ कमरेडहरू भने हामी कोही चिन्तित हुनु पर्दैन, गर्न सकिन्छ। नेपालमा क्रान्ति आयातित गर्ने होइन, कुनै विदेशबाट मान्छे लिएर क्रान्ति गर्ने पनि होइन। क्रान्ति हुन्छ कि हुन्न नेपाली जनताको कुरा हो, नेपालको युवाहरूको कुरा हो, नयाँ पुस्ताको कुरा हो। तपाईँ निराश हुनुभयो भने तपाईँले देश पनि गुमाउनुहुन्छ, तपाईँले सत्ता पनि गुमाउनुहुन्छ, तपाईँले खेत पनि गुमाउनुहुन्छ, तपाईँले घर पनि गुमाउनुहुन्छ, तपाईँले जीवन पनि गुमाउनुहुन्छ। तपाईँ उत्साहित हुनुभयो भने तपाईँले जीवन पाउनुहुन्छ, खेत पाउनुहुन्छ, उद्योग पाउनुहुन्छ, जागिर पाउनुहुन्छ, देश पाउनुहुन्छ, समाजवाद पाउनुहुन्छ र यो विश्वमा नेपाललाई एउटा सुन्दर देश बनाउन सक्नुहुन्छ, यो सम्भावना छ। त्यसैले कमरेडहरू, हाम्रो सोचाइ के छ भने यो व्यवस्थाको समाधान, आजको सङ्कटको समाधान हाम्रो कुरा होइन। यो नेपाली जनता कोही पनि सन्तुष्ट छैन। कोही सन्तुष्ट नहुनुको कारण के हो भने आजको विकल्प भनेको संसदबाट संसदमा घुम्ने, भ्रष्टाचारबाट भ्रष्टाचारमा घुम्ने, कमिसनबाट कमिसनमा घुम्ने, ठगीबाट ठगीमा घुम्ने, यो व्यवस्थाबाट हुँदैन। यसको समाधान भनेको सबैले सल्लाह गरौँ। त्यस अर्थमा हामीले के भनेका छौँ भने ल सब राजनीतिक पार्टीको बहस गरौँ, हाम्रो सुशील कमरेडले भनेको जस्तो कम्युनिस्ट सम्मेलन गरौँ, बुद्धिजीवीहरूको सम्मेलन गरौँ, विज्ञको सम्मेलन गरौँ, देशलाई निकास दिनेतिरबाट जाउँ। आजको निकास भनेको वैज्ञानिक समाजवाद नै हो। त्यसैले म तपाईँहरूको बिचमा भन्न चाहन्छु, वैज्ञानिक समाजवाद जिन्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद। आजको समाधान यही हो। सम्भावना छ, सबै शक्तिको रूपमा सङ्कीर्ण भएर होइन, फराकिलो प्रकारले नेपाल देशलाई लिने गरी, नेपाल देशलाई मुक्त गर्ने गरी, नेपाल देशलाई उज्यालो भविष्यतिर डोर्याउने गरी सोचौँ। धेरै राम्रो सम्भावना छ। एकदम खुसी लागेको छ। अभियात्री कमरेडहरू त यहाँ आउनु पाउनु भएन, तर कैलालीदेखि झापासम्म अभियात्रा भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामी सहयोग गर्छौँ। मैले भनेको छु, तपाईँहरूले हाम्रो पार्टीको गीत गाउनु पर्दैन, जनताको गीत गाउनुहोस्, देशको गीत गाउनुहोस्, हामी सहयोग गर्न तयार। सबै कम्युनिस्ट नेताहरू, बुद्धिजीवीहरू, मानवाधिकारवादीहरूदेखि लिएर देशलाई माया गर्ने प्रगतिशील पुँजीवादीहरू, उद्योग सुन्नमा आयो पुष्पलालको छोरा पनि उद्योगपति हुनुहुन्छ अहिले, सायद उपाध्यक्षको लागि उहाँ लड्दै पनि हुनुहुन्थ्यो, सायद के भयो सफल हुन पाउनु भएन। आउनुहोस्, हामी मद्दत गर्छौँ नि, गरौँ, सबै मिलेर गरौँ, हामी सहकार्यको लागि तयार छौँ। तर म फेरि पनि अन्तिममा भन्न चाहन्छु, आजको वैशाख 9 गते पुष्पलाललाई साँची राख्दै, शहीदहरूलाई साँची राख्दै, बेपत्ता योद्धाहरूलाई साँची राख्दै, घाइते कमरेडहरूलाई साँची राख्दै, नेपालको परिवर्तनको लागि जीवन आहुति गर्ने कमरेडहरूलाई साँची राख्दै, जेलमा बसेका बन्दी कमरेडहरूलाई सम्झिँदै र विश्वभरिका श्रमिक जनतालाई अगाडि राख्दै म यो भन्न चाहन्छु कि हामी 3 करोड नेपाली जनताको भविष्यको लागि, नेपाल देशको स्वाधीनताको लागि, यो भूगोलमा, यो संसारमा नेपाल भन्ने देश आफ्नै तरिकाले उभिन सक्ने देश हो। यहाँ फाँट छ, तराई छ, पानी छ, यहाँ जडीबुटी छ, जङ्गल छ, पहाड छ, खानी छ, सब चिज छ। यहाँ नभएको एउटै कुरा हो, देशको नेतृत्व गर्ने नेतृत्व छैन, सत्ता छैन, सरकार भएन। त्यसैले त्यसको समाधान गऱ्यौँ भने हामी यो संसारमा नेपाललाई आजको जस्तो होइन, संसारलाई आकर्षित गर्ने एउटा सुन्दर देश, समाजवादी देश बनाउन सक्छौँ। त्यही कुरा तपाईँहरूको बिचमा अपिल गर्दै जोसका साथ जानुहोस्, पुरा जोसका साथ जानुहोस्। यो देशको नेतृत्व एक दिन एक दिन हामीले गर्ने हो, यो सहित तपाईँ हामीले चाहिँ सोचौँ कमरेडहरू। यही कुरा राख्दै सहभागी सबै आदरणीय सहयोद्धा, पत्रकार बन्धुहरू, बुद्धिजीवीहरू, मानवाधिकारवादीहरू सबैलाई विशेष धन्यवाद दिँदै यो आज हाम्रो महान एउटा पर्वको सभा, दिवस, उत्सव यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हवस्, धन्यवाद। लाल।